नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ ट्रियो रिभ्यूमा। आजको यस भिडियोमा रहेर हामीहरू कुराकानी गर्नेवाला छौँ नेपाली सिरियल केसरी एपिसोड 52 मा के भयो र अब आउने भाग अर्थात् केसरीको एपिसोड 53 मा के होला त भनेर। साथीहरू, भिडियो लास्ट इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियो सुरु गरौँ है त। हामीहरू सुरुमा कुराकानी गर्नेवाला छौँ केसरी एपिसोड 52 मा के भयो त भनेर। साथीहरू, केसरी र बसन्तको विवाह हुने कुरा सिर्जनाको बुबालाई थाहा हुन्छ र सिर्जनाको बुबाले केसरी र बसन्तको विवाह रोक्ने भन्दै गएका थिए र बाटामा जाने क्रममा सिर्जना एक्कासी ढल्छिन् र सिर्जनालाई होस आउँदैन र उनीहरूले अस्पताल लगेर जान्छन् र अस्पतालमा लगेर चेक जाँच गराउँदा सिर्जनाको पेटमा बच्चा रहेको कुरा डाक्टरले भन्छन्। र उता भने बसन्त र केसरीको विवाह सम्पन्न भइसकेको छ र केसरीको परिवार र बसन्तको परिवार पनि एकदमै खुसी देखिन्छ। अब कुरा गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, डाक्टरले भन्छन् सिर्जनाको पेटमा बच्चा रहेको छ। साथीहरू, के लाग्छ तपाईलाई यो बच्चा कसको हो त? साथीहरू, सिर्जनाले भन्छन् यो बच्चाहरू कसैको नभएर बसन्तको हो भन्छन् साथीहरू। र साथीहरू, बसन्तले सिर्जनासँग एक त नजिक नै भएका छैनन् त कसरी बच्चा हुन्छ? साथीहरू, पक्कै पनि यो बच्चा बसन्तको नभएर अरू कसैको हुन सक्छ। के साथीहरू सिर्जनालाई मन पराउने व्यक्तिको हुन सक्छ त बच्चा? तर साथीहरू, भिडियोलाई इन्ट्रेस्टिङ गराउनका लागि यो बच्चा बसन्तको भनी भनिन्छन् जस्तो पनि लागिरहेको छ अब आउने भिडियोमा। तर साथीहरू, वास्तवमा भन्यो भने बसन्त सिर्जनाको अगाडि नजिक पनि भएका थिएनन्, त्यसैले पनि यो बच्चा बसन्तको नभएर अरू कसैको नै हुन्छ। साथीहरू, भर्खरै बसन्त र केसरीको विवाह सम्पन्न भइसकेको छ र एउटा सिर्जनाको पेटमा बच्चा हुने कुरा ट्विस्ट आएको छ। साथीहरू, फेरि त केसरी र बसन्तको डिभोर्स हुने होइन? तपाईलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू, हजुरहरूलाई बसन्त र केसरीको सम्बन्ध अझै प्रगाढ हुनुपर्छ भन्ने जतिले एक लाइक गर्नुहोला। र साथीहरू, सिर्जनाको पेटमा भएको बच्चा बसन्तको नभएर अरूको नै हो भन्ने जति साथीहरूले कमेन्ट बक्समा गएर केसरी लेख्न भने नछुटाउनुहोला। र साथीहरू, अब केसरी र बसन्तको मिलन हुनुपर्छ भन्ने जति साथीहरूले लाइक गर्नुहोला। मिल्छौँ नेक्स्ट भिडियोमा, तबतकको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। के तपाईलाई थाहा छ नेपालका चर्चित युट्युबरहरू आशा खड्का अर्थात् कान्छे भुन्टी सुकुमाया, रामचन्द्र बोरा अर्थात् राम र सुनिसा अर्थात् सीताले एक महिनामा कति कमाउँछन् त भनेर? पहिला पनि जान्न मन लागेको छ भने भर्खरै मैले लङ भिडियोमा बताएको छु यिनीहरूले एक महिनामा कति कमाउँछन् भनेर। यसै युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ एक महिनामा कति कमाउँछन् र सबैभन्दा धेरै यी तीन मध्ये कसले बढी कमाउँछ। हामीहरू मिल्छौँ त्यही भिडियोमा, तबतकको लागि मलाई पनि बिदा दिनुहोस्। मिल्नेछौँ पक्कै पनि।